अमेरिकाले सेना छाडेर जान लागेपछि तालिबानको चर्चा अहिले विश्वव्यापी चर्चा चलिरहेको छ। को हुन् त तालिबान? कतिको खतरा छ? आउनुहोस्, आज तालिबानको बारेमा बुझौँ सिम्पल भाषामा। तालिबान को हुन् भनेर बुझ्नुभन्दा पहिले हामीले अफगानिस्तानको हिस्ट्री बुझ्नुपर्छ। अफगानिस्तान पाकिस्तानभन्दा मास्तिर पर्छ। 18 सेन्चुरीको कुरा हो। त्यहाँ लोकल राजा दोस्त मोहम्मदले राज गर्थे। त्यहाँ ती राजाको कुनै पनि आर्मी थिएन। त्यहाँको आदिवासी ट्राइब गाउँको पञ्चायतबाट उनले आर्मी लिन्थे र त्यसको सट्टामा दाम दिन्थे। दाम अर्थात् सम्पत्ति अथवा पैसा। यति बेला अफगानिस्तान दुईवटा सुपर पावरमा घेरिएको हुन्छ। उता सोभियत युनियन रसियाको, अहिलेको रसिया छ टुक्रेर पहिलाको सोभियत युनियन र ब्रिटिस इन्डियाको बिचमा स्यान्डविच जसरी अफगानिस्तान बसेको हुन्छ। ब्रिटिसहरूले अफगानमा आफ्नो प्रभुत्व बनाउनको निम्ति दोस्त मोहम्मद राजालाई हटाएर सुजालाई कठपुतली सरकार बनाउँछ। यो देखेर अफगानी जनतालाई यो कुरा पटक्कै मन पर्दैन अनि वार सुरु हुन्छ, जसमा ब्रिटिसको नराम्रो हार हुन्छ। त्यसैलाई भन्छन् फर्स्ट एङ्ग्लो अफगान वार। फेरि युएसएसआरको पावर बढ्यो भनेर ब्रिटिसले दिमाग लगाउँछ र फरेन पोलिसी आफ्नो बनाउनको लागि त्यो आफ्नो भनेको मान्ने सरकार त्यहाँ बनाउँछ। त्यो लोकललाई मन पर्दैन, लोकल अफगानी जनतालाई त्यो कुरा मन पर्दैन। अनि फेरि दोस्रो एङ्ग्लो अफगान वार हुन्छ। वार अफ इन्डिपेन्डेन्स भनेको स्वतन्त्रताका लागि लडाइँ हुन्छ। भनिन्छ Afghanistan is the graveyard of the empire। अफगानिस्तानलाई ग्रेभयार्ड अफ इम्पायर भनिन्छ। ग्रेभयार्ड अर्थात् मसानघाट। जो देशमा पनि छिर्न खोज्छ उसले हारको सामना गर्नुपर्छ। अफगानिस्तान जुनसुकै देश छिरे पनि अहिलेसम्म हारै खाएर निस्किनु परेको छ। अबको त्यस पछाडि त्यो समयमा दुईटा आइडियोलोजीले अफगानिस्तानमा पाउ पसार्दै थियो। उता सोभियत युनियनको इन्फ्लुएन्सले कम्युनिस्ट सरकार आशा थियो भने यतापट्टि इस्लामिस्ट मुभमेन्ट चलिरहेको थियो। इस्लामिस्ट इस्लाम धर्मको अनुसारले चल्ने। त्यहाँ त्यतिखेर अमेरुल्ला राजा थिए, जो लिबरल थिए, अलि मोडर्न किसिमका थिए, जसले बहुविवाहलाई अन्त्य गरे, केटीलाई पनि शिक्षा दिनुपर्छ जस्ता भन्ने जस्ता राम्रा राम्रा काम गर्यो। त्यो देखेर इस्लामिस्ट पुराना कट्टरवादी सोच भएका व्यक्तिलाई सही नसक्नुभयो। यसमा अझ घिउ हाल्ने काम भने ब्रिटिसहरूले गरे। ब्रिटिस अब इन्डिया छोडेर जाँदै थियो। गृह युद्ध गराएर आफ्नो कठपुतली सरकार नदिर शाहलाई राजा बनायो। त्यसपछि उसको छोरा जाहिर शाह राजा भयो। उसले करिब 40 वर्ष जति शासन गर्यो। उनी अलि लिबरल र मोडर्न किसिमका थिए। अफगानिस्तान र पाकिस्तानको बिचमा एउटा बोर्डर लाइन छ, त्यसलाई डुरान्ड लाइन भनिन्छ, जसले पाकिस्तान र अफगानिस्तानलाई छुट्याउँछ। जाहिर शाहको कजन दाउद खान, जो त्यतिखेर प्राइम मिनिस्टर थिए, जसलाई बोर्डर लाइन अलि बढाउन मन थियो, जुन कुरा पाकिस्तानको इन्टेलिजेन्सले थाहा पाउँछ र ट्रेड क्लोज गरिदिन्छ। दाउदले सोभियतको सपोर्ट लिएर राजा जाहिर शाहलाई बाहिर गएको बेलामा सत्ता पलट गरिदिन्छ, अर्थात् कु गरिदिन्छ। यता अमेरिकाको सुपर पावरको रूपमा उदय हुँदै थियो, जसले गर्दा अमेरिका र सोभियत युनियनको बिचमा कोल्ड वार थियो, जसको चपेटामा अफगानिस्तान फेरि पर्दै गयो। यही मौकामा दाउदले अब अफगानिस्तान अफगानी जनताको भनेर रिपब्लिक अफ अफगानिस्तान बनाए र किनभने उनलाई कम्युनिस्ट पार्टी लिडरको खतरा थियो। त्यति बेला लेनिनको मुभमेन्टको असरले गर्दाखेरि सोभियत प्रभावित थियो। सोभियतको त्यति बेला लिडरले आदेश दिँदा दाउदले के भने भनेपछि अफगानिस्तानको जनता आफैमा सक्षम छन्, कुनै विदेशी राष्ट्रले यो गर त्यो गर भनेर सिकाउनु पर्दैन। दाउदको त्यसपछि मर्डर भयो अनि कम्युनिस्ट लिडर नुर मोहम्मद तारकीको इन्ट्री हुन्छ। उनी कम्युनिस्ट विचारधाराको व्यक्ति थिए, जसले गर्दा फेरि पनि इस्लामिस्टलाई मन परेको भने थिएन। अमेरिका र सोभियत युनियनको कोल्ड वारमा सोभियतको पकड बढ्दै गएको थियो, किनभने नुर मोहम्मद तारकी कम्युनिस्ट विचारधारा बोक्ने खाले मानिस थिए। युएसएसआरको पकड बढ्दै देखेर आफ्नो प्रभुत्व जमाउन अमेरिकाले extremist group, Islamist extremist group Mujahideen भन्ने समूहलाई सपोर्ट गर्न थाल्यो, केवल आफ्नो स्वार्थको लागि, आफू माथि पावरफुल देखाउनको लागि। मुजाहिद्दिन गुरिल्ला वारफेयर गर्थ्यो, अर्थात् लुट्दै मार्दै अनि भाग्दै गर्ने काम गर्थ्यो। युएसएको फन्डिङले गर्दाखेरि अब मुजाहिद्दिन मिसाइलमा लड्न सक्थ्यो। यसका लागि अमेरिकाको इन्टेलिजेन्स सिआइएले अपरेसन साइक्लोनको सुरु गरेको थियो। सोभियत अब बिस्तारै विक हुँदै जान्छ र बिस्तारै सोभियत अब अफगान छाडेर जान्छ। जिनिभामा जिनिभा अकोर्ड एग्रिमेन्ट भएको थियो, जसको अनुसार यदि सोभियतले आफ्नो सेनाहरू छाडे युएसएले मुजाहिद्दिनलाई फन्डिङ रोक्नेछ भनेर। तर सोभियतले पछि सेना छाडेर गए पनि अमेरिकाले फन्डिङ भने रोकेको देखिएन, कन्टिन्यू नै गर्यो रोक्ने। यो बिचमा 50जना स्टुडेन्टले बनाएको ग्रुप तालिबानको जन्म भयो। उसले मुजाहिद्दिनलाई हटाएर आफू पावरमा हडप्न थाल्यो। तालिबानको शब्दको अर्थ हो विद्यार्थी। तालिबानले फोटो खिच्ने, दारी काट्ने र महिलाको शिक्षा सबै ब्यान गरिदियो। तालिबान एक उग्र दक्षिणपन्थी विचारधाराको इथनोसेन्ट्रिक थियो र छ पनि। इथनोसेन्ट्रिक भनेको आफ्नो धर्म मात्र ठिक, अरूको धर्म चलन नसहने खालको व्यक्तित्वलाई इथनोसेन्ट्रिक भनिन्छ। तालिबानले बुद्धको ठुलो पहाडभित्र कोरिएको मूर्ति पनि ध्वस्त पारिदियो। जब अमेरिकामा 9/11 वर्ल्ड ट्रेड सेन्टर भत्कियो, ओसामा बिन लादेनले, जो अलकायदाको लिडर थिए, जो ओमानमा बसोबास गर्ने टेरोरिस्ट हो, त्यसलाई काउन्टर गर्न आफ्नो सेना परिचालन गर्यो। सबैलाई थाहा छ कि अमेरिका छिरेपछि निस्किन गाह्रो हुन्छ। अमेरिकाले तालिबानलाई मार्दै गयो र डेमोक्रेटिक सरकार जोगाउन प्रयास जारी गर्दै थियो। अस्ति डोनाल्ड ट्रम्प सरकारमा हुँदा यदि तालिबानले अलकायदा छाड्छ भने युएसएले आफ्नो सेना फिर्ता लान्छ भनी एग्रिमेन्ट भएको थियो, जुन कुरा जो बाइडेनले पनि अहिले लागू गरे। अहिले तालिबानले अफगानिस्तान पुरै कब्जा गरिसक्यो। राष्ट्रपति घानी देश छाडेर युनाइटेड अरब एमिरेट्समा शरण लिए। बाइडेनले अफगानी सेनाले रोक्न सक्छ भने पनि सेनाले खासै चासो देखाएको देखिँदैन। यतिखेर तालिबानबाट बाँच्न लाखौँ अफगानी जनताहरू अफगानिस्तान एयरपोर्टमा भेडा बाख्रा जसरी प्लेन घेरिरहेका छन् पनि दुई देशको चपेटामा छन्। त्यस्तै लिडरसिप भयो भने नेपाल पनि अफगानिस्तान झैँ हुन के बेर। जय नेपाल।